चिन्तक र म सपोर्टर हो। राजनीतिको त नामै लिन मन लाग्दैन खासै भन्ने त। धेरै अब 2 दशकभन्दा बढी भयो जापान बसेको र मैले दुःख गर्नुसम्म गरिसकेर चाहिँ अब चाहिँ म नेपाललाई केही गर्छु। उहाँहरूले नै बोलाउनु भएको, केशवजी हामी यस्तो गर्दैछौँ, यस्तो हुँदैछ, के कस्तो हुन्छ भनेर फर्स्ट टाइम कफी खाएर मिटिङ बसेको हामी 3 जना भएर, डिबीजी, रविजी, म। र आशावादी त तपाईँ आफै हामीले भन्नुहोस् न, अब अहिलेको न्यू जेनेरेसनमा त्यो सांसदभित्र बोल्ने क्रममा नि हेर्नुहोस् त, हाम्रो सांसद र अरूको पार्टी पनि अब जापानमा बसेको धेरै लामो समय भयो र यो त मलाई नै परेर आयो। र इभन म लास्ट टाइम जाँदा नि अलिकति मेरो त्यही यो कारोबारको सिलसिलामा नि गएको थिएँ र मैले कारोबार गर्दाखेरि तपाईँको त्यहाँमा चाहिँ तपाईँको अझ पनि हाम्रो सरकारले ध्यान नदिएको हो कि त्यहाँसम्म नपुगेको, पहुँच नपुगेको हो, त्यो चाहिँ अझ हेर्नै बाँकी छ। म शुभचिन्तक र म सपोर्टर हो। पहिला यो जुन पार्टी फर्स्टदेखि नै, सुरुदेखि नै मैले सपोर्टर शुभचिन्तक भनेको उसमा चाहिँ म चाहिँ हरदमै पहिला फर्स्ट स्टार्टमा नि चुनावी दौडानमा नि 2 महिना नेपाल गएर बसेँ र यसपालि नि तपाईँको चाहिँ अलिकति टाइम मिलाएर इलामकोमा चाहिँ गएर बसेँ। तर हामीले भनेको जस्तो चाहिँ प्रमाण ऊ चाहिँ भोट चाहिँ आएन। तर नआए तापनि हाम्रो यति पहिला 1000 1200 आउँ ठाउँमा अहिले चाहिँ 5000 भन्दा बढी कटेको भएर यसलाई राम्रै मान्नुपर्छ। र अहिले यो 5000मा चाहिँ किन कसरी भन्दाखेरि त्यो हाम्रो पार्टीको भित्रको माहौल र त्यहाँको जनताले देखेको अनुसारले नै भोट हालेर दिनुभएको होला। त्यसमा हामीले हारेको भनेर हामीले चाहिँ हार मान्दैनौँ। हार त मान्न स्वीकार्न त पर्छ, तर भर्खर हामीले चाहिँ भर्खर 2 वर्ष त भयो नि पार्टी खोलेर यो स्टार्ट भएको र त्यहाँ माथि जनताहरूलाई बुझाउन र बुझ्नलाई टाइम लाग्छ। त्यो भएको कारणले नै यस्तो भएको हो कि जस्तो लाग्छ। राजनीतिक त भन्दा पहिलाको अब हामीले राजनीतिको त नामै लिन मन लाग्दैन खासै भन्ने चाहिँ, किनभने त्यहाँको पहिलाको बिहेभ, त्यहाँको गरेको अनुसारहरूको नेताहरूको चाहिँ गरेर अहिलेसम्म हामीले देखिरहेको छौँ नि, 20-30 वर्ष भयो होइन पार्टी अब एबिसी, अब पार्टीको नाम त नलिउँ, हामीले त उहाँहरूलाई सेम्पाईका त के अरे हाम्रो गुरु नै भनेर मान्नुपर्छ र मान्छौँ पनि। तर अब हामी सिक्न आइरहेका छौँ र सिक्न आउनुभन्दा पनि उहाँहरूले गरेको अहिले देशको हेर्नुहोस् त, सदनमा गएर चाहिँ देश र जनताको भोट लिएर गएर जितेर सदनमा गएर उहाँहरू देश र देशलाई बनाउँछु होइन कि आफूलाई म बन्छु भन्ने चाहिँ हामीले छर्लङ्ग देखेका छौँ। अम्लो ताकेर ऊ त्यो र यो भनेर चाहिँ फलानुलाई अम्लो ताकेर यो त्यो भनेर कम्प्लेन मात्रै गर्नुहुन्छ। देशको लागि र जनताको लागि चाहिँ त्यो नगरेको अवस्था छ। त्यो भएको रहर भन्दा नि यस्तो हुन्छ, आफू जन्मेको ठाउँमा आफ्नो बाउ आमा होइन आफ्नो देश भनेप्रति जसलाई नि त्यो नर्मल हो, माया लाग्ने र ऊ गर्ने। पहिलाको अवस्था र अहिलेको अवस्थामा म किन धेरै जानी आउनु गर्छु भने पहिला मैले धेरै अब 2 दशकभन्दा बढी भयो जापान बसेको र मैले दुःख गर्नुसम्म गरिसकेँ र अब नि मैले अलिअलि चाहिँ त्यो टाइम निकाल्न सक्ने भएको भएर त्यो भएर चाहिँ अब चाहिँ म नेपालमा गएर बुवा आमा नि बुढा हुनुहुन्छ र त्यहाँमाथि नि अब चाहिँ नेपालमा चाहिँ मैले अलिअलि आफूले जानेको सिप आर्जन र नेपालमा चाहिँ मैले केही गर्न सक्छु कि भनेर चाहिँ अब तपाईँ यो पार्टीमा लागेको भन्दा नि अहिले तपाईँको हामीले यत्रो 20औँ वर्ष देख्यो त्यो पार्टी एमाले, काङ्ग्रेस, माओवादीदेखि लिएर विभिन्न राजनीति गरेको पार्टी देखेर त्यो देखेर चाहिँ अब चाहिँ होइन जुन जोगी आयो नि कानै चिरेको भन्ने चाहिँ धेरैचोटि भयो र अनि त्यो भएको कारणले चाहिँ अहिले हाम्रो रास्वपा राष्ट्रिय स्वतन्त्र पार्टी चाहिँ अहिले जन्मिएको छ र यो पार्टीलाई चाहिँ अब केही गर्नुपर्छ, यसले नगरे कहिले गर्ने, अहिले नगरे कहिले गर्ने, अब रविजी जस्तो मान्छेले आएर चाहिँ नगरे कसले गर्ने भन्ने भएको भएर चाहिँ उहाँ पनि एउटा चाहिँ पहिला नेपाल छोडेर विदेश बसेर विदेशमा राम्रो चाहिँ एउटा चाहिँ दुःख सुख र विदेशको राम्रो एक्सपिरियन्स बोकेर नेपाल गएर चाहिँ अब चाहिँ म नेपाललाई केही गर्छु, नेपाल र जनताको लागि केही अहिलेसम्म आफ्नो लागि गर्यो, विदेश आइयो, तर अब नेपाल गएर चाहिँ म देश र जनताको लागि के गर्छु भन्ने उहाँसँग एकदम राम्रो सोच छ, निर्मल चाहिँ उहाँसँग भावना भएको भएर उहाँसँग म भेट हुन पुग्यो र उहाँको मलाई भित्रीदेखि नै उहाँले अहिलेसम्म गरेको पहिला न्युजमा हेर्नुहोस्, 24 आवर न्युजमा हेर्नुहोस्, उहाँले कतिलाई दुःख पीडित होइन र आएर चाहिँ यो लास्ट टाइममा आएर चाहिँ तपाईँको के भन्छ कोभिडकोमा चाहिँ सबैले घरभित्र बस्छ नि, उहाँ चाहिँ अहिले गृहमन्त्री हुनुहुन्छ अनि हाम्रो डिबिजी हुनुहुन्छ। अब चाहिँ तपाईँको हेर्नुहोस् त उहाँहरू त्यो बेलामा आफ्नो ज्यानै नभनिकन ठाउँ ठाउँमा गएर चाहिँ कतिलाई सरसहयोग र जस्तै राजकोटमा चाहिँ हस्पिटल बनाइदिनु भयो, त्यहाँ माथि चेलीहरू कति उद्धार यताउति, त्यो चाहिँ एकदम भित्रीदेखि नै मलाई चाहिँ त्यो मन उहाँहरूले त्यो गरेको चाहिँ देखेको भएर भित्रीदेखि नै मन पलाएको भएर यो पार्टीमा इभन मलाई उहाँहरूले नै बोलाउनु भएको, केशवजी हामी यस्तो गर्दैछौँ, यस्तो हुँदैछ, के कस्तो हुन्छ भनेर फर्स्ट टाइम कफी खाएर मिटिङ बसेको हामी तिनजना भएर, डिबीजी, रविजी, म। रविजीले मलाई अझ फर्स्ट टाइम यसरी बसिएको छ, के गर्नुपर्छ भन्दाखेरि तपाईँहरू अगाडि बढ्नुहोस्, मैले सक्ने सहयोग म गर्छु र म तपाईँहरूको पछि फलो गर्छु भनेर चाहिँ हामीले चाहिँ त्यो गरेर जेरोदेखि नै त्यसरी लागेको। त्यो भएको कारणले चाहिँ हामीलाई पार्टी पोस्ट भन्दैन, हामी चाहिँ देखेर जनताको लागि के गर्न सक्छ र के हुन्छ भनेर चाहिँ हामी चाहिँ स्टडी गरेर चाहिँ अब यो राजनीतिमा इन्ट्रेस्ट भएर छिरेको होइन कि देशको लागि जनताको लागि केही गर्नुपर्छ र अब नगरे कहिले गर्ने भनेको भएर चाहिँ हामीले पार्टी बनाउन पुगेको। आशावादी त तपाईँ आफै हामीले भन्नुहोस् न, अब अहिलेको न्यू जेनेरेसनमा त्यो सांसदभित्र बोल्ने क्रममा नि हेर्नुहोस् त, हाम्रो सांसद र अरूको पार्टीको सांसदमा त्यहाँ त टोटली फरक छ। उहाँहरू र हाम्रो बोलाइहरू र हाम्रो बिहेभहरू हामीले गरिरहेको, जस्तो अहिले हाम्रो सुमना हुनुहुन्छ शिक्षा मन्त्रीमा, हेर्नुहोस् त त्यो पहिला पहाड जाममा जाँदाखेरि किताब त 5-6 महिना लाग्थ्यो, अहिले त हाम्रो त्योभन्दा पहिल्यै उ गरिसकेको छ। इभन धेरै सेक्टरहरूमा जस्तो त्यो भनिरहनु त हामीले पर्दैन, हामीले गरेर देखाउने हो। हाम्रो जुनियामा नि तपाईँ हेर्नुहोस् त मन्त्री भनेको कस्तो हुनुपर्छ, के हुनुपर्छ र हाम्रो पार्टी के कस्तो हो भन्ने चाहिँ नम्बर 1 तपाईँको पहिला हाम्रो पार्टी खोल्नु साथ हाम्रो यताउति जसको पनि तपाईँ घुस पेस यहाँ ऊ भनेर चाहिँ यो नर्मल भइसकेको थियो। जेलभित्र जाने नर्मल, घुस खाने नर्मल र पावर लाउनु भने नर्मल भनेर चाहिँ पहिलाका पार्टीको उद्देश्य नियम नीति भनेर यो जस्तो लाग्छ मलाई चाहिँ त्यस्तो थियो। त्यो भएर हाम्रो पार्टी उदाएको, यो गर्नुहुन्न, यो गऱ्यो भने राम्रो हुँदैन भन्यो। जस्तै सपोज हाम्रो पार्टी खोल्नु साथ अब मैले यो भन्नु त राम्रो त होइन, ढाका कुमारजीले चाहिँ उहाँले एउटा सांसद भएर चाहिँ मन्त्रीको लागि यति दिन्छु, यति करोड उति करोड भनेको हामीले ठाउँको ठाउँमा 24 घन्टाभित्रमा चाहिँ उहाँलाई त्यहाँबाट चाहिँ निलम्बित भएर चाहिँ उहाँलाई हामीले त्यहाँबाट चाहिँ बाहिर जानुभयो र उहाँलाई फेरि ल्याउने चाहिँ ऊ त भएन नि फर्स्ट त्यो। किनभने अरूको सांसद अरूको मन्त्रालयमा एकचोटि हेर्नुहोस् त, भुँडी कत्रो छ, पेट कत्रो छ। उहाँहरू हिजो म जस्तै हो, गाउँमा चाहिँ चप्पल पड्काएर हिँडेको मान्छेहरू, म पनि एउटा गाउँको चप्पल पड्काएर हिँडेको मान्छे। हिजो नेपालमा त्यस्तै वातावरण भयो, त्यो भएर माओवादीको दण्डकालमा चाहिँ नेपालमा त्योभन्दा पहिला मैले राम्रो काम गरेर राम्रो बिजनेसम्यान थिएँ। त्यस दण्डकालमा चाहिँ म विदेशी नै पऱ्यो र अहिले जापान आएँ। जापानमा आएर धेरै काम दुःख भने त्यो त नर्मल हो, विदेशको लाइफ सबलाई थाहा छ, भनिरहनु पर्दैन। त्यो भएर अब चाहिँ म नेपाल गएर नेपालमा के गर्छु केही हुन्छ भनेर चाहिँ गरेको। त्यो भएको कारणले तपाईँले हामीले अलरेडी भइसक्यो। रवि अब ढाकाजीलाई त्यसो गर्यो। अब अस्ति आएर रविजी नै तपाईँको चाहिँ पहिला गृहमन्त्री हुँदाखेरि उहाँले 2 दिनमै राजीनामा दिएर यस्तो है भन्नुभयो उहाँले। अनि त्यहाँमाथि त्योभन्दा पनि पहिला चाहिँ यहाँ रविजीले चाहिँ 4-5 वर्ष अगाडि न्युजमै आयो, तपाईँको उहाँलाई चाहिँ चितवनमा हतियार लिएर गएर हिरासतमा चाहिँ 5 दिन कि 7 दिन कति बस्नुभयो, 5-7 दिन एक हप्ता बढी बस्नुभयो। ल हेर्नुहोस् त उहाँसँग मन र उहाँको कति सफा रहेछ। यदि उहाँ पनि एउटा पत्रकार रविजी भनेको नेपालकै हाई हाई हुनुहुन्थ्यो, त्यो बेला उहाँले पनि चाह्यो भए म पनि चाहिँ हस्पिटल बिरामी भयो टाउको दुख्यो भनेर राम्रो हस्पिटलमा गएर चाहिँ आनन्दले चाहिँ त्यहाँ हस्पिटलबाट चाहिँ उहाँले चाहिँ एक अर्कासँग कनेक्सन गरेर होइन मिटिङै बस्नु सक्नुहुन्थ्यो नि। तर उहाँ जेलभित्रै बसेर जेलमै चाहिँ म जे छ मैले गल्ती गरेको छ भने मैले सहनै पर्छ, मैले भोग्नै पर्छ भनेर चाहिँ उहाँ जेलबाटै चाहिँ राम्रो त्यो बाहिर निस्किनु भयो। अब अहिले आएर तपाईँ कान्तिपुरको हेर्नुहोस् त, उहाँहरूले तपाईँहरूले भन्नुभएको होइन, उहाँ चाहिँ पत्रकार रे, पत्रकार भनेको उहाँ पत्रकार कि बिजनेसम्यान हो भन्ने तपाईँहरूले राम्रोसँग थाहा छ, मैले भनिरहनै पर्दैन। अब अहिले आएर 2 दिन भएको छैन, अहिले फेरि म्याद थप भयो, उहाँ फेरि हस्पिटल लग्जरियस हस्पिटल उसमा टाउको दुख्यो भनेर चाहिँ उहाँ अर्को ठाउँमा एउटा राम्रो उसमा चाहिँ त्यहाँ चाहिँ मिटिङ थलो बनाएर हस्पिटललाई मिटिङ थलो बनाइदिनु भएको छ। भनेपछि राजनीति कस्तो रहेछ? ऊ जस्तै काङ्ग्रेसको साथीहरूले हेर्नुहोस् त, सांसदमै तपाईँको चाहिँ मुर्दाबाद र जिन्दाबाद भने अहिले राखे जुलुस, अहिले यङ जेनेरेसन भाइ बहिनीहरूलाई नि अब तपाईँको चाहिँ राखे जुलुस बनाएर फलानु मुर्दाबाद जिन्दाबाद। यदि रविजी त्यस्तो नराम्रो हुन्छ, यदि त्यस्तो भएको भए त उहाँहरूले चाहिँ कसरी सोध्नु पर्थ्यो नि रविजीको बारेमा। उहाँ विदेशबाट आएर नेपालमा केही गर्छु केही हुन्छ भनेर चाहिँ उहाँलाई सपोर्ट गर्नुपर्ने ठाउँ उल्टो चाहिँ होइन, उहाँ कुन धरातलमा आएको कस्तो थियो भन्ने त नेपाली जनतालाई राम्रोसँग थाहा छ। अहिले आएर त म त्यो मिडियामा तपाईँ कान्तिपुरमै भन्नुहुन्छ भने हेडलाइनमा जतिखेर नि तपाईँको रविजी रविजी रविजी। यदि कान्तिपुर राम्रो पत्रिका भएको भए, राम्रो थियो भएको उनी भएको भए हिजो तपाईँको बालेन शाहको अहिलेसम्म तपाईँले देख्नुभयो हेडलाइनमा, हर्क साम्पाङको देख्नुभयो, उहाँहरूले अहिले कस्तो राम्रो काम गरेर कुन ठाउँमा कुन पोस्टमा कस्तो के गरेको छ उहाँहरूको अहिलेसम्म तपाईँले कान्तिपुरमा हेडलाइनमा देख्नुभयो भने यस्तो मिडिया सबै त्यस्तो छैन, कतिपय राम्रो हुन्छ कतिपय नराम्रो हुन्छ, तर कान्तिपुरले चाहिँ हेर्नुहोस् त्यस्तो गरेको। त्यो भएको कारणले चाहिँ मैले यो कम्प्लेन गरिरहनु राम्रो त होइन, होइन? तपाईँ हामी जस्तो त्यो एकअर्कामा त्यस्तो नाराबाजी गऱ्यो भने त फेरि हामी पहिलाकै राजनीति जस्तो हुन्छ। त्यो भएको कारणले चाहिँ त्यो चाहिँ होइन। अब हामीले चाहिँ यसलाई चाहिँ छोडेर बी पोजिटिभ, पोजिटिभ धारणा सोचेर काम गर्नुपर्छ। त्यो भएको मान्छेले अब एबिसिडी भन्न उनीहरू पछि लागिरहन्छ, तर हामी पछाडि हट्दैन, किनभने हामीसँग मन सफा छ, हामी खुल्ला ऊ छ, दिल छ। पार्टीको नियम नीति भन्दा नि तपाईँलाई थाहा छ, नियम नीति भने त यिनीहरू अहिले के भन्नु काङ्ग्रेसमा एमाले माओवादीको बिपीको शासन कस्तो राम्रो छ, मोहन उसको कस्तो, अब त्यो उहाँहरूले त्यसलाई फलो गर्नुपर्ने थियो। त्यसमा चाहिँ अलिकति तलमाथि अहिलेको यङ जेनेरेसन राजनीतिका नेताहरूले त्यो गरेको हो कि जस्तो लाग्छ मलाई। मै पनि अब जापानमा बसेको धेरै लामो समय भयो र यो त मलाई नै परेर आयो। र इभन म लास्ट टाइम जाँदा नि अलिकति मेरो त्यही यो कारोबारको सिलसिलामा नि गएको थिएँ र मैले कारोबार गर्दाखेरि तपाईँको त्यहाँमा चाहिँ तपाईँको अझ पनि हामीले सरकारले ध्यान नदिएको हो कि त्यहाँसम्म नपुगेको, पहुँच नपुगेको हो, त्यो त अझ हेर्नै बाँकी छ। तपाईँको घर जग्गा किनबेच गर्दाखेरिदेखि लिएर अब तपाईँको गैर आवश्यक नागरिक चाहिँ जस्तै अमेरिका, अस्ट्रेलिया, दुबई, कतार होइन, तपाईँ जहाँको लागि चाहिँ अहिले दिने भनेर चाहिँ तपाईँको त डिसाइड भइसक्यो, गरिसक्यो पनि हो। तर यसमा चाहिँ अहिले हाम्रो विदेशमा अधिकांश विदेशीमा बसे म लगायतका साथी दाजुभाइ दिदीबहिनीलाई के भन्न चाहन्छु भने तपाईँहरूले ढुक्क भएर अब पहिलाको जुन अन्डर ट्रेबलमा चाहिँ यति दिँदाखेरि यति छिटो काम हुन्छ, यो गर्छु त्यो गर्छु भनेर चाहिँ नगरिदिनु होला। किनभने हामीले यत्रो दुःख गरेर यत्रो गरेर कमाएर यत्रो वर्षौँ होइन, न दसैँ तिहार बाउ आमा नभनिकन वर्षौँ बिताएर चाहिँ हामीले त्यत्रो पसिना बगाएर लिएर गएको पैसाले फेरि त्यहाँ गएर चाहिँ घुसपेस दिनुपर्छ भने फेरि पहिलाकै जस्तो हुन्छ। र त्यहाँको अब पहिल्यैदेखिको खानी बानी के खानी मुखले केले छेक्छ र भने जस्तो त्यो बानी बसिरहेको हुन्छ। यसलाई चाहिँ हामीले चिर्न पर्छ। र अहिले मलाई चाहिँ सबैभन्दा लागेको चाहिँ अब तपाईँको गैर आवश्यक नागरिकता बनाउँदाखेरि उहाँहरूले हो नियम नीति फलो गर्नुपर्छ, हामीले मान्न नि पर्छ, तर त्यो मान्ने नि एउटा तरिका हुन्छ, त्यसमा चाहिँ कतै दुःख दिएको त होइन भन्ने चाहिँ मैले धेरैजना गैर आवश्यक नागरिकता लिने साथीहरूबाट त्यो पाएको छु। अब यसमा चाहिँ तपाईँको घर जग्गा र बिजनेस गर्ने सिलसिलामा नि तपाईँको यस अर नो त्यो सरकारले चाहिँ छुट्याइदियो हुन्थ्यो। बाहिर चाहिँ सबजना चाहिँ अब म चाहिँ मेरो आफ्नै जन्मभूमि फर्किन पाउने भयो, मेरो बुवा आमासँग बस्न पाउने भयो, फ्यामिलीसँग, र मसँग अलिअलि कमाएको पैसा नि नेपालमा गएर लगानी गर्छु है भन्ने वातावरण त सुन्नमा त आयो, तर साँच्ची नै त्यहाँ जाँदाखेरि चाहिँ त्यस्तो नभए हो कि भन्ने फिल मलाई नै भयो र मैले गर्दाखेरि नै त्यस्तो भएको कारणले चाहिँ अब यसलाई चाहिँ सरकारले चाहिँ छिटोभन्दा छिटो बाहिर विदेशमा गएर आवश्यक नागरिकले घर जग्गा किन्न पाउने कि नपाउने र लगानी गर्न पाउने कि नपाउने, तपाईँको त्यो जुन कार्यालयमा गयो यो त अझ त्यो त भनेको मात्र हो, यो चाहिँ भएको छैन, पास भएको छैन भन्ने चाहिँ त्यहाँका कर्मचारी साथीभाइहरूले चाहिँ त्यो भनेको मैले कानले सुनेको छु। त्यो चाहिँ यस नो भन्ने त किनभने त काम हो नि त, त्यो त उहाँहरूले पहिले चाहिँ रेडी भएर या हो कि होइन भन्ने होइन, यस अर नो भन्ने त उदिन फेरि थाहा भइहाल्छ नि। त्यहाँ त उहाँहरू त एभ्री डे काम गर्ने अफिस हो। त्यो भएको कारणले त्यस्तोमा चाहिँ म कता कता कन्फ्युज भएँ। त्यो चाहिँ सक्दो छिटोभन्दा छिटो चाहिँ वातावरण बनिदियो भने एकदम सजिलो हुन्थ्यो कि भन्ने विचार।